क्वेसन हेर, पहिलो पार्ट है। क्वेसनमा चाहिँ अब तिमीले जेसुकै भनोस्, ए र बी भनेको छ। त्यसपछि आएर यो एकदम सजिलोवाला फन्डामेन्टल है, अलिकति गाह्रोवाला इक्जाममा सोध्न सक्छु, त्यो गाह्रोको मैले तिमीलाई होमवर्क दिन्छु। अनि दुईटा भेहिकल के आएको छ भन्दा ए र दुईटा भेहिकल ए र बी आएको छन् एट राइट एङ्गल। पहिलो एजुम्सन नै यो राइट एङ्गल भन्ने छ नि, हाम्रो सबै इन्टरसेक्सनहरू 90 डिग्रीमा हुन्छन् भन्ने जरुरी छ? छैन नि, होइन?
छैन सर।
छैन सर।
तसर्थ हामीले के बुझ्नु पर्यो भन्दा यो हामीले पहिलो एजुम्सन नै चेन्ज भएर आउन सक्छ प्र्याक्टिकल्ली। किन हुनसक्छ भन्दा vehicle approaching at right angle नभनेर दुईटा बिचको एङ्गल चाहिँ 70 डिग्री भएको भनेर सोध्न सक्ला। त्यो बेलामा के गर्ने भन्ने कुरा हामी अहिले डिस्कस गर्छौँ गर्नु त, अनि त्यो होमवर्क चाहिँ मैले गर्छु। पहिलो एउटा एजुम्सन यहाँ के छ भन्दा राइट एङ्गल नहुन सक्छ भन्ने कुरा दिमागमा राख अहिलेको लागि। त्यसपछि त्यो मध्ये चाहिँ एउटा चाहिँ वेस्टबाट आएको रहेछ, एउटा साउथबाट आएको रहेछ र कोलाइड भयो भनेपछि दुईटा कुन कुन डिरेक्सनबाट आयो भन्ने चित्र बनाउनु पर्यो तिमीहरूले, पहिलो काम। त्यसपछि कोलिजन भएपछि कुन डिरेक्सनमा जान्छन् भन्ने कुरा इम्पोर्टेन्ट भयो, अनि त्यसको चित्र बनाउनु पर्यो। 50 degree north of east west जान्छ। अब यसमा पनि के विचार गरेर भन्दा नर्थ अफ वेस्ट भन्नु र वेस्ट अफ नर्थ भन्नु के हो अहिले तिमीहरूले गर, अनि फेरि डिस्कसन गरौँ। भने एउटा डिरेक्सनबाट आएर उछिटिएर जान्छन्। उछिटेर जाने बेलामा चाहिँ कुनै यदि एउटाको भेहिकलको मास एकदमै हेभी भयो, अर्कोको भेहिकलको मास एकदमै लो भयो भने के हुनसक्छ भन्दा यदि हामीले भनेको जतिको डिस्टेन्स नहुन सक्छ। अनि एउटा ठुलो भेहिकल जहाँको त्यो हुनसक्छ, सानो भेहिकल मात्रै उछिटिएको हुनसक्छ। भने यस्तो बेलामा चाहिँ दुइटै भेहिकल चाहिँ स्किड नभएर एउटा मात्रै भेहिकल हुन पनि सक्छ भन्ने दिमाग राख्नु पर्यो एउटा पार्ट। त्यसपछि आएर इनिसियल स्पिड भनेको कस्तो हो? इनिसियल स्पिड बिफोर कोलिजन भनेको
ब्रेक लाग्दाखेरि।
ठ्याक्कै भनेपछि अब कोही अगाडिबाट अपोजिट इन्टरसेक्सन आउँदैछ भने त हामीले ब्रेक लगाउँछौँ। अगाडि हाई स्पिडमा मुभ गइरहेको होला, इन्टरसेक्सन देख्ने बित्तिकै हामीले के गर्छौँ भन्दा ब्रेक लगाउँछौँ। ब्रेक लगाउने बेलामा चाहिँ जुन डिस्टेन्स ट्राभल हुन्छ त्यसलाई हामीले इनिसियल स्पिड भन्छौँ। त्यो भनेको ब्रेक लगाइसकेपछि र ठोकिनुभन्दा अगाडि है। यो पार्ट भनेको 32 र 80 मिटर भने त्यही कुरालाई देखाएको छौँ हामीले। त्यसपछि आफ्टर कोलिजन भनेको मतलब ठोकिसकेपछि जाने भन्ने कुरा छ। ठोकिसकेको जाने भन्ने डाटा चाहिँ हाम्रो 40 र 33 भनेर दियो, जुन एकदमै ठुलो भ्यालुमा दिइरहेको छ होला। यसलाई यति नहुन सक्छ प्र्याक्टिकली, कुनै चाहिँ जताको तति हुनसक्छ, अर्को 2 मिटर 3 मिटर मात्रै पनि हुनसक्छ। भनेपछि यो भ्यालु हाइयर साइडमा भएको छ, तर हाम्रो साइडमा रियल लाइफमा चाहिँ एउटा 0 पनि हुनसक्छ, अर्को 2 मिटर 1 मिटर 3 मिटर पनि हुनसक्छ। भनेपछि यो प्र्याक्टिकल्ली क्वेसन छ भने हाम्रो कन्टेक्समा फरक हुनसक्छ। समस्या के भन्दा हामीले यो एनालाइसिसहरू नगरेको हुनाले हामी नेपालको कन्टेक्सको डाटा एभाइलेबल पाइँदैन। त्यसपछि अब योमा असर गर्ने फ्याक्टर भनेको अघि कति टाढा जान्छ भन्ने कुरामा चाहिँ हामीले मोमेन्टम भन्ने वर्ड पनि आउँछ होला कतै, त्यसको लागि वेट चाहिने भयो। अब वेट चाहिने भयो अथवा मास जे भए पनि भयो हामीलाई, किनभने त वेटलाई मासको टर्ममा अथवा मासलाई वेटको टर्ममा जान सक्छ। र टार्गेट भनेकै के हो भन्दा ओरिजिनल स्पिड निकाल्ने हो भेहिकलको, भनेको इनिसियल स्पिड निकाल्ने हो र त्योलाई चाहिँ स्पिड लिमिट, त्यो ठाउँको स्पिड लिमिटसँग कम्पेयर गर्ने हो। कम्पेयर गर्दा कम आएको छ कि बढी आएको छ, त्यो हिसाबले चाहिँ हामीले स्किडिङ भएको छ कि छैन भन्ने कुरा पत्ता लगाउँछौँ। र यो चाहिँ सिम्पल एउटा हिसाब हो जुन चाहिँ तिमीले पढेर पनि आएको छौ। योभन्दा डिस्कस गर्नुभन्दा अगाडि तिमीलाई यो क्वेसन दिएँ। अब यसको लागि तिनवटा कुरा हुन्छन्, एउटा ठोकिनुभन्दा अगाडिको एनालाइसिस हुन्छ, एउटा ठोकिने पोइन्टको एनालाइसिस हुन्छ, र ठोकिसकेपछिको एनालाइसिस हुन्छ। भनेपछि यसरी हामी तिनवटा एनालाइसिस गर्छौँ। अब तिनवटा एनालाइसिस गर्नलाई हामी पछाडिबाट आउँछौँ। ठोकिसकेपछि फाइनल्ली गएर त स्पिड 0 हुन्छ, भनेपछि ठोकिसकेपछिको एनालाइसिस सुरु गर्ने, ठोकिने बेलाको एनालाइसिस गर्ने र इनिसियल एनालाइसिस सुरु गरेर चाहिँ तिमीहरूले स्पिड निकाल्ने। र तिमीहरूले यो तिमीहरूको क्लास वर्क सबैले गर्न सुरु गर। कसैले आउँदैन भन्यो भने पनि यसो ट्राई चाहिँ गर्ने। यो तिमीहरूसँग 15 मिनट टाइम यो गर्नलाई। ल सुरु गर, त्यसपछि हामी डिस्कसन गर्छौँ सुरु वान बाई वान गर्दै। 15 मिनट मात्रै है टाइम चाहिँ, 15 भन्दा पनि ल 20 मिनट, ल 20 मिनट टाइम। अनि मैले यो 20 मिनटको लजिक भनेको चाहिँ यो क्वेसन 8 मार्क्समा आउँछ, 8 मार्क्स इक्वल्स टु 18 मिनट हो इक्जामलाई, त्यही भएर 20 मिनट दिएको है। सुनिरहेको छौ है?
सर, आफ्टर कोलिजनमा चाहिँ भेहिकल ए को लागि चाहिँ होइन भेलोसिटी 11.95 आउँछ हो।
कस्तो अरे आफ्टर भेलोसिटी? यो त लास्टमा गयो 0 हुन्छ।
हस्।
यस्तो हुन्छ, तिम्रो चारवटा स्पिड हुन्छ। सबभन्दा सुरुमा एउटा स्पिड हुन्छ, त्यसलाई हामीले V1 मान्छौँ।
V1 भनेको एकदमै हाई स्पिडमा मुभ भएको हुन्छ। अब उसले ब्रेक लगाउँछ, ब्रेक लगाएपछि ठोकिनुभन्दा जस्ट अगाडिको स्पिडलाई हामीले V2 भन्छौँ, ठोकिने बित्तिकैको स्पिडलाई हामीले V3 भन्छौँ र ठोकिसकेपछि लास्टमा गएर उछिटिएर कुनै पोइन्टमा गएर त्यो भेलोसिटी जेरो हुन्छ। त्यो भनेको चाहिँ हाम्रो कन्टेक्समा चाहिँ जेरो भयो भने V4 को भ्यालु जेरो भयो। त्यसपछि हामीले त्यही अगाडिको equation S equals to V1 square minus V2 square divide by 2G 254 F गरेर हामीले जुन निकाल्छौँ त्यो भनेको V3 निकाल्यौँ। V3बाट जस्ट मोमेन्टमको इक्वेसन लगाउँछौँ, V2मा निकाल्छौँ, V2बाट फेरि अगाडिको एचवाला इक्वेसन लगाएर फेरि केमा निकाल्छौँ, V1मा निकाल्छौँ। तलाकोमा ठ्याक्कै तिमीहरूको यही भयो, दुईवटा भेहिकल एप्रोचिङवाला छ। अब योमा चाहिँ तिमीहरूको 8 र 6 लेख्यो भने अहिले 4 र 6 नै बुझ, प्रोसेस मात्रै भनिदिन्छु म। पहिलो पार्ट हामीले के गर्नु पर्यो भन्दा यस्तो डायग्राम बनाउनु पर्यो है। यो डायग्राम बनाउने बेला यहाँ के देखिन्छ भन्दा ए यताबाट वेस्टबाट आइरहेको छ, यो भनेको पोइन्ट भनेको जङ्सनको पोइन्ट हो, यो भने इन्टरसेक्सन होला। ए चाहिँ हाम्रो वेस्टबाट इस्टतिर गइरहेको थियो, बी चाहिँ केबाट आयो भन्दा हाम्रो साउथबाट नर्थतिर आयो। भनेपछि यो दुइटामा पर्फेक्टली यहाँ 90 डिग्रीवाला एङ्गल बनेको छ भनेर क्वेसन अहिलेसम्म तिमीहरूले प्र्याक्टिस गरेको यही स्टाइलको दुइटाले पर्फेक्टली बनाएको वाला पार्ट। अब यस्तो नभएर के हुनसक्छ भन्दा अहिले यो तिमीलाई पछि एउटा चाहिँ पर्फेक्टली ए वेस्टबाट आउने तर बी चाहिँ 20 डिग्री वेस्ट अफ साउथबाट आउने भनेको मतलब यो ठ्याक्क 90 डिग्री नभएर यो एङ्गल 70 डिग्री बनेको इन्टरसेक्सन हुनसक्छ। त्यो बेलामा ए चाहिँ पर्फेक्टली यही वेस्टबाट आउँछ, बी चाहिँ यसरी नआएर हाम्रो के भन्छ यो सर्टेन यस्तो एङ्गलमा आउने भयो भन्ने एउटा क्वेसन हुनसक्छ। त्यो कसरी गर्ने भन्ने पनि अलिक गरौँ भने चाहिँ पहिलो पार्ट कताबाट आउँछन् भन्ने डायग्राम बनाउनु पर्यो। यो भनेको बिफोर कोलिजन, ठोकिसकेपछि कता उछिटिन्छ भन्दा तिनवटा उछिटिने ठाउँ भयो, एउटा भेहिकल यो एउटा डिरेक्सनमा गयो, अर्को भेहिकल यतातिर गयो, त्यो पनि हुनसक्यो। अथवा होइन एउटा भेहिकल यता गयो, अर्को भेहिकल फेरि यता तल आउन पनि सक्छ। अर्कोचोटि भनेको दुइटै भेहिकल यतै जान पनि सक्छन्, दुइटै भेहिकल यता जान पनि सक्छन्। भनेपछि तिम्रो क्वेसनले कसरी भन्छ भन्ने कुरा हेर्नु पर्यो। भेहिकल उछिटिएर कुन डिरेक्सनमा जान्छ भन्ने कुरा त्यसपछिको सबैभन्दा इम्पोर्टेन्ट पार्ट भयो। यसको लागि हामीले के गर्ने भन्दा यहाँ पढ्ने, यो सर्वेको प्रिन्सिपल बिर्सिने हामीले फेरि, किन भन्दा नर्थबाट नर्थबाट भन्ने कुरा आउँछ, त्यो पनि नर्थबाट नआउन सक्छ। क्वेसनले के भन्यो भन्दा in the direction 47 degree north of west भनेको वेस्टबाट 47 डिग्री नर्थतिर भनेको यो भनेको भनेपछि यो वेस्ट हो, वेस्टबाट नर्थ भनेको माथि हो, वेस्टबाट नर्थतिर 47 डिग्री भनेको यो पार्ट भयो। भनेपछि हाम्रो त्यो कुरा विचार गर्नु पर्यो कसरी दिएको छ। अब यही क्वेसनलाई नर्थ अफ वेस्ट नभनेर वेस्ट अफ नर्थ भनेको भइदिया चाहिँ वेस्ट नर्थबाट वेस्टतिर भनेको नर्थबाट वेस्टतिर हुन्थ्यो भनेको यो माथिको एङ्गल चाहिँ 47 डिग्री हुन्थ्यो भने चाहिँ क्वेसनमा कुनको रेस्पेक्टमा भनेछ पहिलो पार्ट हेर्नु पर्यो। अब दोस्रो केसमा B 56 degree east of north भनेको नर्थबाट इस्टतिर 56 डिग्री, नर्थबाट इस्टतिर 56 डिग्री भनेर यो 56 डिग्री दिएको। क्वेसनमा कसरी दिएछ भन्ने हेर्नु पर्यो। यसलाई यो नभनेर नर्थ अफ इस्ट भनेको भइदियो इस्टबाट नर्थतिर 56 डिग्री भनेको यो एङ्गल चाहिँ हाम्रो कति हुन्थ्यो भन्दा 56 डिग्री हुन्थ्यो। त्यो पार्ट हेर्नु पर्यो भने दोस्रो पार्टमा चाहिँ कता उछिटिन्छ त्यो एङ्गल लेख्नु पर्यो। किन भन्दा यो एङ्गल तिमीहरूले यो एङ्गल लेख्नु पर्ने ठाउँमा यो एङ्गल लेख्यौ भने पनि तिमीहरूको भ्यालु फरक पर्छ। एङ्गलको प्रिसिसन एकदम एकुरेट हुनुपर्छ भन्ने कुरा दोस्रो पार्ट। त्यसपछि तेस्रो पार्ट भनेको ठोकिसकेपछि उछिटिएर यहाँ पुग्यो भनेर त्यसो चित्र बनायो, तिम्रो पहिलो पार्ट सक्यो। त्यसपछिको दोस्रो पार्ट भनेको यो अगाडि ठोकिनुभन्दा अगाडिकोलाई हामीले इनिसियल स्पिड भन्छौँ, ठोकिएपछिकोलाई हामीले चाहिँ फाइनल स्पिड भन्छौँ। फाइनल स्पिडको भ्यालु सधैँ यति धेरै 14 र 33 जस्तो धेरै भ्यालु नहुन्छ भन्ने पनि छैन, कहिले कहिले 2-3 मिटर मात्रै अथवा इभन कहिले कहिले 0.2 मिटर मात्रै पनि हुनसक्छ। भने चाहिँ ठोकिएपछि कति मुभमेन्ट हुन्छ त्यसलाई हामीले चाहिँ फाइनल स्पिड भन्छौँ भने ब्रेक लगाइसकेपछि ठोकिनुभन्दा अगाडिको स्पिडलाई के भन्छौँ भन्दा हामीले इनिसियल स्पिड भन्छौँ। भने यसरी हामीले इनिसियल स्पिड, फाइनल स्पिड, त्यसपछि आएर हाम्रो एङ्गल कति कति बनाएको छ त्यो भन्ने कुरा पनि हामीले थाहा पाउनु पर्यो। पहिलो पार्ट यो लेख्नु पर्यो, एङ्गलको कन्टेक्समा भयो, डिस्टेन्सको कन्टेक्समा। अब त्यसपछि टर्महरू बुझौँ। सुरुमा आएको स्पिड भनेको 1, V1 भने ए को स्पिड हो भने VA1, be को स्पिड हो भने VB1 भनेको इनिसियल स्पिडलाई हामीले VA1 र VB1 भन्यौँ। त्यसपछि यो पोइन्ट ठोकिनुभन्दा जस्ट अगाडिको स्पिडलाई के भन्छ भन्दा उसले त यहाँ ब्रेक लगाउँछ, ब्रेक लगाइसकेपछि चाहिँ यो पोइन्टमा आउने बेला त स्पिड घट्छ भने VA1बाट स्पिड घटेर चाहिँ V2 भन्नेवाला जुन स्पिड हुन्छ त्यो भने ठोकिनुमा जस्ट अगाडिको भने ठोकिनुभन्दा जस्ट अगाडिको स्पिडलाई V2 ले रिप्रेजेन्ट गर्यौँ। ए को लागि लेखेछौँ भने VA2, be को लागि लेखेछौँ भने VB2 भन्ने कुरा बुझ्यौँ। ठोकिएपछि चाहिँ हामीले मोमेन्टमको कुरा गरेका थियौँ। Before collision equals to after collision हुनुपर्छ। MV before collision is equals to summation MV before collision equals to summation MV after collision हुन्छ। भने त्यसले गर्दा ठोकिसकेपछिको लगत्तैको स्पिडलाई हामीले के भन्यो भन्दा 3 भन्छौँ, V3। ठोकिनुमा जस्ट अगाडिकोलाई V2, ठोकिसकेपछिलाई V3 भनेपछि ए को लागि लेखिरहेछ भने VA2, be को लागि लेखिरहेछ भने VB2। ठोकिनुभन्दा अगाडि, ठोकिसकेपछि VA3 र VB3 हुन्छ भन्ने कुरा भयो। र फाइनल भेलोसिटी भनेको चाहिँ ठोकिन्छ, उछिटिन्छ र फाइनली गएर रोकिन्छ भने V4 भनेको जहिले पनि जेरो हुन्छ भने VB4 पनि जेरो, BA4 पनि जेरो हुन्छ भन्ने कुरा पहिलो पार्ट हामीले राख्नु पर्यो पहिलो चित्रको कन्टेक्समा। भनेपछि यसरी हामी गर्छौँ। अब क्वेसन के आयो भन्दा हामीसँग भएको फर्मुला भनेको के हो भन्दा हामीसँग भएको फर्मुला भनेको एफ is equals to अघि भनेको V1 square minus V2 square divided 2GF अथवा V3 square minus V4 square divided 2GF हो। V4 को भ्यालु त जहिले पनि जेरो हुन्छ भनेपछि हामीसँग त्यही फर्मुला रिएरेन्ज गर्दा यस्तो भ्यालु आयो। भनेपछि यसमा हामीलाई के थाहा छ भन्दा जी पनि थाहा छ, एफ पनि थाहा छ, फाइनल स्पिड भनेर एस पनि थाहा छ। भनेपछि यहाँबाट भिए निकाल्न, VA3 निकाल्न सक्यौँ अथवा VB3 निकाल्न सक्यौँ। भनेपछि के बुझ्नु पर्यो भन्दा पहिलो लास्टबाट सुरु गर्नु पर्यो। पहिला इनिसियलबाट सुरु गऱ्यो भने V1 पनि अननोन, V2 पनि अननोन भनेपछि हामीले निकाल्न सकेनौँ। तसर्थ हामी भी लास्टबाट सुरु गर्ने भने V3 square minus V4 square divide by 2GF गर्ने। त्यहाँबाट हाम्रो एस थाहा छ, जी थाहा छ, एफ थाहा छ भनेपछि V3 निकाल्छौँ। ए को लागि पनि निकाल्यौँ, बी को लागि पनि निकाल्यौँ भनेपछि पहिलो पार्ट सकायौँ हामीले। भनेपछि थ्रीवाला पार्ट निकालेर सक्यौँ हामीले। थ्रीवालामा कसैलाई कन्फ्युजन छ? छ भने भनिहाल है, कसैलाई छ?
सर, V4 भने चाहिँ?
V4 भनेको फाइनल भेलोसिटी जुन भनेको जेरो, ठोकिसकिन्छ, उछिटिन्छ अनि लास्टमा गएर रोकिन्छ नि त, त्यसलाई V4 भनेको जेरो। त्यसले गर्दा यहाँ हेरेछ भने कहीँ पनि V4 को कुरा गरेन, किन भन्दा त्यो भ्यालु जेरो हुन्छ भनेर नलेखेको। भनेको अघिकै फर्मुला जेरो स्क्वायर गरे पनि भयो अथवा यो तरिकाले गरे पनि भयो। फाइनल भेलोसिटी सुरुमा वान भनेको सुरुको भेलोसिटी, ठोकिनुभन्दा अगाडिको 2, ठोकिएपछि लगत्तैको 3 र ठोकिएर उछिटिएपछि लास्टमा गएर रोकिनेवाला भनेको V4 जुन भनेको जेरो हुन्छ। अनि यसरी हामीले VA3 र B3 निकाल्यौँ। ठिक छ?
Okay sir.
यो कसैले नबुझेको छ? पहिलो पार्ट त सायद यो नबुझ्ने त कमै होला होइन, नबुझ्ने भनेको दोस्रो कोलिजनवाला, त्यही पनि कोही छ भने भन त, छैन है। अब हामी आउँ भन्दा कोलिजन भन्ने बित्तिकै हामीले
सर, त्यो VA3 के भन्नुभयो सुनिएन।
के अरे
VA3 सुनिएन सर, अघि के भन्नुभयो?
ए A3 भने A3 निकालेको बुझ्यो भनेर सोधेको मात्र हो।
बुझेँ सर।
ल कोलिजनमा जाउँ।
यो VA3 कुन भेलोसिटी हो भने V4 VA4 VA3 भने कुन भेलोसिटी?
यस्तो हो सिम्पल, फाइनल्ली गाडी दुईटा ठोकिन्छ, ठोकेपछि चाहिँ गएर अनि उछिटिएला अथवा ती बस्ला, अल्टिमेटली त रोकिन्छ नि। त्यसले गर्दा V4 भनेको रोकिएको स्पिड भनेको रोकिएको स्पिड इक्वल्स टु 0, V3 भने ठोकिनुभन्दा जस्ट अगाडिको भनेपछि ठोकिएको स्पिड ठोकिएर उछिटिएर रोकिएको वाला VA4 अथवा VB4 हो, जुन भनेको जेरो हुन्छ। त्यो जेरो युज गर्छौँ हामीले, त्यसपछि फाइनल स्पिड युज गर्छौँ अनि एफको भ्यालु युज गर्छौँ। त्यहाँबाट हामीले के निकाल्छौँ भन्दा VA3 र VB3 निकाल्छौँ, जुनको भ्यालु यहाँ रेस्पेक्टिभली दियो भने चाहिँ V4बाट सुरु गऱ्यौँ, V4 को भ्यालु जेरो, V4बाट हामी V3मा आयौँ। त्यही simple formula V1 S equals to V1 V3 square minus V4 square divided 254 F गरेर हामीले चाहिँ के निकाल्यौँ, V3 निकाल्यौँ। ए को लागि पनि निकाल्यौँ, बी को लागि पनि निकाल्यौँ। यसरी हामीले VA3 र B3 निकाल्यौँ। ठिक छ है पहिलो पार्ट। अब कोलिजनको बेलामा आउने सबैभन्दा इम्पोर्टेन्ट पार्ट र बिगार्ने पार्ट भनेको यही पार्टमा हो। यो बेलामा हामीले के भन्छ भन्दा कोलिजनको फन्डामेन्टल प्रिन्सिपलले चाहिँ before collision equals to after collision हुन्छ समेसनमा हेर्दा भन्छ। अब कोलिजन भनेको के हो हाम्रो लागि भन्दा भेक्टर क्वान्टिटी हो भन्दा छौँ। भेक्टर भनेको मतलब डिरेक्सनको कुरा आउँछ त्यहाँ, एमबीमा डिरेक्सनको कुरा आउँछ। त्यसको लागि अब हामीले के हेर्नु पर्यो, बिफोर कोलिजन र आफ्टर कोलिजन। अब हेर्छौँ भने योभन्दा अगाडि लेखेको पार्ट भनेको चाहिँ हाम्रो के हुन सक्छ भन्दा बिफोर कोलिजनको पार्ट हो, पछाडि भनेको चाहिँ आफ्टर कोलिजनको पार्ट हो। बिफोर कोलिजनमा आउने टर्म भनेको 2 हो, V2 हो।
V2 भनेको के अरे? टू भनेको ठोकिनुभन्दा जस्ट अगाडिको स्पिडलाई हामीले V2 भन्यौँ। ए को लागि भने भिए टू भयो, बी को लागि भने भिबी टू भयो। ठोकिनुभन्दा जस्ट अगाडिको, ठोकिएपछिको लागि थ्री भन्यौँ। भनेपछि V2 भनेको बिफोर कोलिजनको स्पिड, V3 भनेको आफ्टर कोलिजनको स्पिड हो भन्ने कुरा त्यसपछिको कन्टेक्समा दिमागमा राख्नु पर्यो। अब यो पार्ट एट कोलिजनमा हामीले यहाँ हेर्न खोजेको भनेको चाहिँ पहिलो पार्ट यो हेरेको कस्तो भन्दा पहिलो पार्ट हामी फेरि चित्रमा जाउँ भनेपछि ठोकिनुभन्दा अगाडि ए भनेको यो डिरेक्सन वेस्टबाट आएको थियो, बी भनेको 90 डिग्री साउथबाट आएको थियो। अब हामीले के गर्नु पर्यो भन्दा पहिला summation x equals to zero भनेको यो डिरेक्सनको लागि गर्नु पर्यो भने डिरेक्सन वाइज हेर्नु पर्यो। पहिला यो डिरेक्सनको लागि तिमीले हेर्छौ भने पहिला यो डिरेक्सनको लागि के हुन्छ भन्दा ठोकिनुभन्दा अगाडिको स्पिड भनेको A2, यसको लागि ठोकिनुभन्दा अगाडिको स्पिड भनेको B2, VB2, ठोकिएपछि यसको भनेको भिए थ्री, यसको भिबी थ्री हो भन्ने कुरा दिमागमा सिम्पल तरिकाले हामीले राख्नु पर्यो एउटा पार्ट। अब हेर्ने भनेको चाहिँ अब हामीले summation x equals to zero भनेर गऱ्यौँ भनेको मतलब यो डिरेक्सन हेर्दैछौँ हामीले, एक्स एक्सिसमा हेरिरहेछौँ भने अब बिफोर हुनुभन्दा अगाडि एक्स एक्सिसमा के के कुरा छन् त, यो डिरेक्सनमा कुन कुन लगाइरहेछ त भन्ने कुरा हेर्नु पर्यो। के के लगाइरहेछ होला? हिसाब मिलाएकाहरूले भन्ने हुन्छ।
सर, के सोध्नु भयो अरे?
मैले अब मोमेन्टमको इक्वेसन लेख्न खोजिरहेको, त्यसले गर्दा अब यो डिरेक्सनको लागि हुने बिफोर कोलिजनको के के कुरा आउँछ यो डिरेक्सनको लागि?
त्यो डिरेक्सनमा त खालि ए मात्र मुभ गरिरहेछ नि त, बीको त मुभमेन्टै।
है। भनेपछि योमा चाहिँ ए को मुभमेन्ट मात्रै छ, जसले गर्दा ए मात्रै आउँछ। बी भनेको पर्फेक्टली 90 डिग्रीमा छ, त्यसले गर्दा बी को केही कम्पोनेन्ट पनि आउने भएन। तर अघि हामीले भनेको जस्तै यो कुनै सर्टेन एङ्गलमा बनाएर आएको छ भने चाहिँ यहाँ 70 डिग्री बनाएर आएको छ भने यसलाई रिजल्भ गर्दा यो 90 डिग्रीतिर पनि जाने भयो, यतातिर पनि जाने भयो। त्यो बेलामा चाहिँ यहाँ बी को कम्पोनेन्ट पनि आउँछ। तर अहिलेको केसको लागि यो एक्सिसमा हुने भनेको ए को कम्पोनेन्ट मात्रै हो भन्ने कुरा बुझ्नु पर्यो। त्यस्तै अब हामी यो एक्सिसमा लेखिरहेछौँ भने त्यो बेलामा हुने भनेको चाहिँ बी को कम्पोनेन्ट मात्रै हो, किनभने पर्फेक्टली 90 डिग्री छ। यता भनेको यसको कुनै पनि कम्पोनेन्ट यता आउँदैन। भनेपछि यसको लागि लेख्दा हामी ए को लागि लेख्दा, एक्सिसको लागि लेख्दा ए कम्पोनेन्ट मात्रै आउँछ, बी को लागि लेख्दा चाहिँ बी कम्पोनेन्ट मात्रै आउँछ भन्ने कुरालाई हामीले यता देखाउन खोजेको। भनेपछि यो हेरौँ अब फर्मुला सिम्पल हो, एमभी is equals to हामीले before collision is equal MV is equals to after collision MV भन्ने पार्ट भयो। एम भनेको वेट डिभाइड बाई जी गरेर हामीले के गर्यौँ भन्दा यसरी लेख्यौँ इन्टु। अब यो अगाडिको पार्ट हेरौँ है, यो पछाडिको लागि अहिले दिमागमा नराख। बिफोर कोलिजन भनेको ए को कम्पोनेन्ट मात्रै आउने भयो, यो भनेको इस्ट डिरेक्सनको लागि हेर्दैछौँ है। यहाँ लेखिरहेको छ equating the moment before and after impact after resolving the momentum along west east direction भनेको त्यो एक्स एक्सिसमा हेरेको, वाइ एक्सिसमा होइन। भनेपछि त्यो एक्सिसमा लागेको कम्पोनेन्ट भनेको यो एमए इन्टु भिए। अब त्यो कुनै कम्पोनेन्ट नआएको हुनाले भिए भयो, प्लस जेरो भनेको मतलब तलको कुनै पनि कम्पोनेन्ट आएको छैन। त्यसले गर्दा एउटा बिफोर कोलिजनको पार्ट सक्यौँ। फेरि तलकोमा जाउँ, योमा पनि हेर्छौँ भने नर्थ साउथलाई हेर्छौँ अथवा साउथ नर्थलाई हेर्छौँ भने योमा के आउँछ भन्दा अघि ए कम्पोनेन्ट आयो, बी कम्पोनेन्ट आएको थिएन। अहिले के आउँछ भन्दा ए कम्पोनेन्ट आउँदैन, बी कम्पोनेन्ट आउँछ। यसरी हामीले योमा ए लेखेको छौँ, योमा बी लेखेको छौँ। यो भनेको बिफोरको लागि कसैलाई प्रब्लम छैन होला? छ प्रब्लम? छ भने भन है।
छैन सर।
छैन सर।
छैन।
छैन सर।
भनेपछि यो बिफोरको लागि प्राय प्रब्लम हुँदैन हाम्रो अहिलेको केसमा हो। तर मैले अघिको केसमा के दिइरहेको छु भन्दा अब आउने हिसाबमा हामीले तिमीलाई भनिरहेको भनेको यस्तो दिएको छ, ए र B approaching intersection making 70 degree बनाएको छ। ए चाहिँ कम्प्लिटली वेस्टबाट आएको छ, बी चाहिँ केबाट आएको छ भन्दा 20 degree west of south भन्नेबाट आएको छ भने बी चाहिँ पर्फेक्टली साउथ छैन अहिलेको क्वेसन जस्तो। भने त्यो बेलामा के हुन्छ त? ल कसैले भन त, त्यो बेलामा के हुन्छ? यो माथिमा जेरोको ठाउँमा के हुन्छ? क्वेसन ए भनेको पर्फेक्टली वेस्टबाट आएको छ, बी भनेको पर्फेक्टली वेस्टबाट आएको छैन, के आउने भयो त?
रिजल्भ गर्नुपर्छ सर त्यो वेस्टतिर के भन्छ?
है, भनेपछि त्यो बी वालाको इस्ट वेस्ट कम्पोनेन्ट योमा आउने भयो है, त्यो दिमागमा राख्नु पर्यो। तर योमा चाहिँ ए वालाको कम्पोनेन्ट आउँछ योमा नर्थ साउथमा?
आउँदैन।
आउँदैन है, त्यो बुझ्नु पऱ्यो। किन ए वाला त कम्प्लिटली इस्ट वेस्टतिर छ नि त, तर त हाम्रो चाहिँ ए वालाको कम्पोनेन्ट आउँदैन, किनभने त्यो रिजल्भ नै हुन्न, त्यो इस्ट वेस्टमा मात्र लागेछ भन्ने कुरा एउटा विचार गर्नु पर्यो। र त्यो क्वेसन अहिले हाम्रो exam point of view important, किनभने यो पहिलादेखि पढेर आएका छौँ। यो अगाडिको पार्ट बुझ्नु पर्यो हामीले। अब पछाडिको पार्ट हेर्नु पर्यो, सबैभन्दा ध्यान दिएर गर्ने पार्ट। अब यसको लागि फेरि अघिकै चित्रमा जाने। यो चित्रमा जाँदा हामीले के देख्छौँ भन्दा एउटा यो बी लेखे पनि यो के अरे यो डिरेक्सन ए हो है, यो चाहिँ यो ए हो। भनेपछि अब यो 47 डिग्री गऱ्यौँ, 47 डिग्री गर्दा यसमा के हुने भयो भन्दा यो यतातिर फर्केको छ। रिजल्भ गर्दा एउटा यो माथितिर जान्छ, एउटा यतातिर जान्छ। भनेपछि रिजल्भ गर्ने यो एरो यता हुन्छ, त्यसपछि हाम्रो यसको एरो यतापट्टिको साइडमा हुन्छ, यता हुन्छ। भने यसलाई रिजल्भ गर्दा हामीले लिएको डिरेक्सन भनेको यता पोजिटिभ हो भने यताबाट वेस्टबाट इस्टतिर गइरहेको पोजिटिभ हो। तर यसको रिजल्भ गर्दा के आउने भयो भन्दा उल्टो डिरेक्सन आयो। यसलाई रिजल्भ गर्दा चाहिँ वेस्टबाट इस्टतिर होइन कि इस्टबाट वेस्टतिर आउने भयो। तसर्थ त्यसमा चाहिँ हाम्रो के आउँछ भन्दा पोजिटिभ र नेगेटिभ भन्ने साइन आएको कारण त्यो हो। अब सिम्पल हेर, बिफोरको लेख्यो, अब आफ्टरको के अरे बिफोरको लेख्यो, अब आफ्टरको हेर्ने हो भने एमबी भनेको हाम्रो के हो भन्दा त्यसलाई चाहिँ हामीले रिजल्भ गर्न खोजिरहेछौँ। यो बीलाई रिजल्भ गर्न खोजेको, यो एलाई रिजल्भ गर्न खोजेको। अब त्यो गर्ने बेलामा यो कोही एउटाले मलाई बुझाऊ, यो किन प्लस, योमा प्लस योमा माइनस भयो, कोही एउटाले बुझाऊ त, म यो चित्र देखाइदिइरहेको छु
यो डिरेक्सन भएर सर, डिरेक्सन उल्टो भएको छ नि त दुइटा।
है।
एको।
डिरेक्ट हेरे त भइहाल्यो नि त्यो त।
डिरेक्सन उल्टो भएर होइन भने चाहिँ अब बीको लागि पोजिटिभ आएको किन भन्दा बी यो डिरेक्सनमा उछिटिएर गएको भने चाहिँ नर्थ र हाम्रो इस्टतिरको डिरेक्सन यता उछिटिएर गएको यस्तो डिरेक्सनमा। यसलाई रिजल्भ गऱ्यो भने एउटा माथिल्लो डिरेक्सनमा हुन्छ, अर्को यतापट्टिको डिरेक्सनमा हुन्छ। भने अघि हामीले होरिजेन्टल गर्ने बेला अघि जुन डिरेक्सन हामीले एजुम गरेको थियौँ पोजिटिभ, त्यही डिरेक्सनमा रिजल्भ भयो नि यो भने चाहिँ यो पार्टमा पोजिटिभ आयो, यो पार्टमा पोजिटिभ आयो।
होरिजेन्टल।
तर यो केसमा के भन्दा यो यता रिजल्भ गर्ने बेला यो अपोजिट डिरेक्सनमा आयो, तसर्थ यो भ्यालुमा नेगेटिभ आएको। भने पोजिटिभ र नेगेटिभ कसरी लेख्ने भन्दा हामीले अगाडि बिफोर कोलिजनको जुन डिरेक्सन मानेको थियौँ त्यही डिरेक्सनमा आउँछ भने त्यसलाई हामीले पोजिटिभ मान्ने, अथवा अपोजिट डिरेक्सनमा आउँछ भने त्यसलाई नेगेटिभ मान्ने भन्ने कुरा पहिलो पोजिटिभ र नेगेटिभको पार्ट राख्नु पर्यो। त्यसपछिको पार्ट भनेको चाहिँ एमभी नै लेख्ने हो, तर भी त यहाँ पुरै आउँदैन अथवा एम पुरै आउँदैन नि। त्यो बेलामा हामीले के गर्छौँ भन्दा यसको कुनै कम्पोनेन्ट लेख्छौँ। कम्पोनेन्ट भने चाहिँ यो 56 डिग्रीको यो हाम्रो नर्थतिर जाने कम्पोनेन्ट भनेको कस थिटा भयो, साउथतिर आउने कम्पोनेन्ट भनेको चाहिँ साइन थिटा भयो, हो नि होइन
हो सर, हो।
है। त्यो कम्पोनेन्ट, त्यही कम्पोनेन्टलाई लेख्दा हाम्रो के भएको भन्दा यहाँ हेर्छ भने डब्लुबी इन्टु जी भनेको सिम्पल एमजी हो, इन्टु हाम्रो त्यो वेट कम्पोनेन्टलाई हामीले के गर्यौँ भने सबै कम्पोनेन्ट लाग्दैन भन्ने हिसाबले हामीले साइन कमतिर ल्यायौँ, साइन बी भने जुन अघिको भ्यालु हाल्छौ तिमीले इन्टु भी, यो भनेको एम इन्टु भी नै हो, एम इन्टु भी नै हो, तर वेट चाहिँ अथवा मास चाहिँ पुरै नलाग्ने भएको हिसाबले हामीले के गर्यौँ भन्दा त्यसको कम्पोनेन्ट ल्यायौँ, यहाँ चाहिँ साइन बी भयो। तर यो केसमा के हुने भयो भन्दा अर्को केसमा यो एङ्गल त यतापट्टिको एङ्गल दिइरहेछ भनेपछि यो एक्सतिर भएको एङ्गल नै के हुने कस थिटा हुने भयो। अघिको केसमा माथिल्लो एङ्गल दिएको थियो त्यसले गर्दा साइन थिटा भयो, अहिलेको केसमा त्यही एङ्गल दिएको छ त्यसले गर्दा कस थिटा हुने भयो। भने चाहिँ अहिलेको पार्टमा तिमीले के देख्यौ भन्दा यहाँ चाहिँ साइन थिटा, यहाँ कस थिटा देखेको लजिक यो हो। भने यसरी हामीले प्लस माइनस कुन बेलामा गर्ने र कुन बेलामा चाहिँ साइन कम्पोनेन्ट र कस कम्पोनेन्ट लिने भन्ने कुरालाई योमा देखाएको यो इस्टको लागि। त्यस्तै अब हामी साउथ नर्थको लागि जाउँ, अघिकोलाई अलिकति क्ल्यारिफिकेसन भएको छैन भने फेरि हेरौँ है। योमा फेरि कस्तो रहेछ भने दुइटामा पोजिटिभ पो छ, अघिकोमा एउटामा पोजिटिभ एउटामा नेगेटिभ छ, तर अहिलेकोमा दुइटै पो पोजिटिभ छ। किन आयो भन्दा फेरि अघिको चित्र हेर्दा यो पनि यता जाने, यो भनेको यो हाम्रो यता माथि नै जाने भयो, यसको पनि यता जाने, यसको पनि माथि नै जाने भयो। हामीले एजुम गरेको डिरेक्सन पनि यही डिरेक्सनमा मुभमेन्ट भएको, त्यही डिरेक्सनमा चाहिँ रिजल्भ गर्दा पनि सेम डिरेक्सन आएको हुनाले दुइटै पोजिटिभ भयो। अब योमा चाहिँ माथि लग्ने भनेको यो कस थिटा थियो भने यो साइन थिटा हुने भयो, यो चाहिँ हाम्रो के हुने भने कस थिटा हुने भयो। त्यही हिसाबले हामीले के गर्यौँ त्यही कुरालाई लेखेको छ साइन थिटा कस थिटा। अब इक्जाममा अहिले यदि हामी यदि कन्फिडेन्ट नै छौँ भने चाहिँ साइन बीमा हाम्रो यहाँ कति आएको छ, साइन बीमा के आएको छ भन्दामा यहाँ साइन कम्पोनेन्ट आएको छ। अब साइन हाम्रोमा अहिले के आउँछ भन्दा कस कम्पोनेन्ट आउँछ, यहाँ कस कम्पोनेन्ट आएको छ, यहाँ साइन कम्पोनेन्ट आउँछ। त्यसरी लेख्दा पनि हुन्छ, नत्र भने चित्रबाट फन्डामेन्टल्ली जाँदा पनि भयो। सम्झिनु पर्ने कुरा भनेको before collision equals to after collision. बिफोरमा पनि डिरेक्सनमा साइन थिटा कस थिटा नआएको लजिक भनेको पर्फेक्टली इस्ट सरी पर्फेक्टली वेस्ट र पर्फेक्टली साउथबाट आइरहेको गाडी हो। तर त्यो नभएर कुनै एङ्गल बनाएर आउँछ भने अगाडिको कुरामा पनि के आउँछ भन्दा हामीले अघि भनेको जस्तो साइन कम्पोनेन्ट कस कम्पोनेन्टको कुरा आउँछ, जुन अहिले तिमीले पछि गर्ने होमवर्कमा आउला। त्यसपछि आएर हामीले बिफोर कम्पोनेन्ट लेख्यौँ। आफ्टरको लागि सेम तरिका, वेट अथवा मासलाई रिजल्भ गर्ने, रिजल्भ गर्दा चाहिँ कुन डिरेक्सनमा छ, साइन कम्पोनेन्ट छ कि कस कम्पोनेन्ट त्यो आउने भयो, इन्टु भी त छँदैछ। यसरी हामीले के गर्यौँ भन्दा त्यो पार्टलाई ल्याउँ र यहाँबाट हामीले जस्ट बिफोर कोलिजन, कोलिजन हुनुभन्दा अगाडिको हामीले के निकाल्यौँ भन्दा स्पिड निकाल्यौँ, यो पार्ट र यो पार्ट। ठिक छ? नबुझ्ने कोही छौ? सोधाइ तिमीहरूले भन्दैन, उहाँ भयो भने तिम्रो कपी हेर्न मिल्थ्यो, यहाँ भएन भने मिल्दैन। नबुझेको सोधिहाल है। अनलाइनको एउटा ड्रब्याक यही हो। कोही पनि बोल्दैन भनेको मतलब बुझेछ भन्ने बुझिन्न है। एक दुई चारजनाले चाहिँ सर भयो भन अब।
बुझ्यो सर, बुझ्यो भयो।
बुझ्यो सर।
बुझ्यो सर।
ल है, अब तिमीले यहाँबाट अब सिम्पल बिफोर कोलिजन निकालेछौ भने त अब फेरि के गर्ने हो भन्दा ब्रेक लगाएको हो, भी वानमा मुभ भइरहेको थियो, ब्रेक लगाए, ब्रेक लगाएपछि भी टूमा पुग्यो ठोकिनुभन्दा अगाडि भनेपछि अघिको सिम्पल फर्मुलामा गयौँ।
सर भयो।
फेरि V equals to V one square minus V two square by 254 F वालामा गयौँ अथवा 2GF गयौँ। अनि अब फेरि तिमीले के गर्यौ भने सिमिलर तरिकाले हामीले के निकाल्न सक्छौँ भन्दा तेस्रो भी वानको फर्मुला निकाल्न सक्यौँ। यहाँबाट तिमीले त्यही तरिकाले V one B one VA1 तिमीहरूले निकाल्यौ है। यसरी तिमीले हामीले चाहिँ भिए वान र भिबी वान निकाल्न सक्छौँ भन्ने कुरा देखाएको मात्रै हो सिम्पल तरिकाले। अब यसरी हामीले चाहिँ निकाल्न सक्छौँ। अब यो भनेको भी वान निकाल्ने तरिका र भी थ्री निकाल्ने तरिका सेम हो, जस्ट भी टूको मात्रै मोमेन्टम इक्वेसन लगाउनु पर्ने भएको हुनाले फरक। अनि यसरी हामीले चाहिँ त्यो पार्ट निकाल्छौँ भन्ने कुरा सम्झिनु पर्यो। अब गर्न सक्छौँ? ल अब त्यही गरौँ त।
सकिन्छ सर।
उसो होमवर्क सोमवर्क नदिउँ, क्लास वर्क दिउँ। यो क्लास वर्क गर अथवा होमवर्कै गर्छौ भने पनि होमवर्क गर।
सर भोलि गरेर आउँछौँ न त।
ल यो गर, यो सबैको हुनु पर्यो। अनि तिमीले यो पार्ट एउटा चाहिँ लेख्नु पर्यो है त। यो होमवर्क योमा सम्झिनु पर्ने पार्ट भनेको यो एकदमै फेरि यो भ्यालुहरू फेरि मैले हालेको होइन, त्यो गर्दा भ्यालु सानो आयो ठुलो आयो भने पनि नगर। प्रोसेस भन्ने कुरा हामी चाहिँ ठ्याक्कै नेपालको डाटाहरू नभएको हुनाले हो। यो एङ्गलवाला चाहिँ कम्प्लेक्सवाला पार्ट हो, यसले फरक पार्छ, जति आउँछ तिमीले त्यो हिसाबले गर्दै राख है त। अनि योमा एकदमै कन्क्लुजन के दिनु पर्यो भन्दा स्पिड निकालेर मात्रै हुन्न, हामी एनालाइसिस गर्न गर्छौँ भने चाहिँ त्यो रोडको स्पिड लिमिट कति हो त त्यो हेर्नु पर्यो। हामीले के गर्छौँ भने ठुलो गाडी र सानो गाडी ठोक्यो भने ठुलो गाडीको गल्ती, त्यसपछि आएर अलिकति लागे जस्तो के लाग्यो भन्दा स्पिडिङ थियो होला लाग्यो भने हामी स्पिडिङ त्यसै लेखिदिन्छौँ। तर के गर्नु पर्यो, अघि तिमीले निकालेको फर्मुलाबाट स्पिड निकाल्नु पर्यो। स्पिड निकाले त्यो रोडको स्पिड लिमिट कति हो त भनेर त्यो स्पिड लिमिटसँग चेक गर्नु पर्यो। स्पिड लिमिटसँग चेक गर्दा चाहिँ हामीले चाहिँ दुइटाको स्पिड लिमिट बढी थियो कि कुनै एउटाको स्पिड लिमिट बढी थियो कि अथवा होइन दुइटैको स्पिड लिमिट कम थियो भन्ने पनि यसरी निकालेर स्पिड लिमिटले गर्दा दुर्घटना भएको होइन, स्पिडले गर्दा दुर्घटना भएको होइन भनेर हामीले रिकमेन्ड गर्नु पर्यो। भनेपछि लजिक भनेको भी निकाल्ने छोड्ने होइन। त्यसमा चाहिँ क्वेसनमा अलिकति मोडिफाई कसरी दिन्छ भन्दा त्यो एरियाको speed limit 60 kilometre per hour थियो भने भेहिकल ओभर स्पिडिङ हुन् कि होइनन् भनेर सोधेको हुन्छ। त्यो बेला भी वान भी टू निकाल्यो, भिए वान भी बी वान निकालेर छोड्यो भने तिमीले चाहिँ ए मैले सबै गरेको थिएँ भनेर आएर हुँदैन। त्यो बेला फाइनल कन्क्लुजन इम्पोर्टेन्ट हुन्छ। तिमीलाई त्यो सिकाउनको लागि पनि यहाँ स्पिड लिमिटको कुरा र त्यसपछि यार स्पिडिङ छ कि छैन भनेर चेक गर्नेवाला पार्ट दिएको भने चाहिँ यो तिमीहरूलाई चाहिँ होमवर्क है त। सबैले यो क्वेसन सारो छ। अहिले गर्छौ भने पनि गर, टाइम छ धेरै। अनि अस्तिको हिसाब र आजको हिसाब गरेर 8 दुना 16 मार्क्स हिसाब हो है यो।
सर त्यो ए को चाहिँ होइन 70 डिग्री फ्रम वेस्ट अफ साउथै हो।
होइन,
दुइटाको बिचको एङ्गल हो त्यो त।
ए र बी भनेको इन्टरसेक्सन जाँदैछन्, त्यो दुईटा लेग भनेको जस्तै ए र बी भन्नाले अहिलेलाई कन्टेक्समा हान्छ भने इन्टरसेक्सनको एङ्गल भनेको 70 डिग्री हो। इन्टरसेक्सन एङ्गल 70 डिग्री, त्यसलाई चाहिँ 20 डिग्रीबाट ए चाहिँ कम्प्लिटली वेस्टमा छ, बी चाहिँ कम्प्लिटली साउथमा छैन, साउथबाट 20 डिग्री वेस्टतिर छ र दुईटा बिचको बनेको एङ्गल चाहिँ 70 डिग्री हो। यो नलेखेको भए तिमीले यता 20 डिग्रीबाट निकाल्न सक्छौ त्यो कुरा।